हालमा बङ्गाल र भारतव्यापी रूपमा जुन एउटा खुल्दुली भइरहेको छ, पश्चिम बङ्गालका तृणमूल नेत्री र मुख्यमन्त्री उनको दाहिने हात गनिने र पार्टी प्रमुख पार्थ च्याटर्जी विषय लिएर इडीले छापा मार्दाखेरि करोडौँ रुपियाँको बेनामी पैसा हात परेको सनसनीखेज र डरलाग्दो खुलासा अनि पार्थ च्याटर्जी जस्ता एकजना सम्माननीय अनि वरिष्ठ व्यक्ति इडीद्वारा गिरफ्तार हुनु, अहिले पनि सायद उनी पुलिस हाजतमै होलान्। यो घटनाले हाम्रो देश, राज्य र समाजको राजनीतिमा नै ठुलो खैलाबेला सृष्टि गरेको छ र साधारण मानिसमा, ज्ञानी गुणी समाजको सचेत वर्गमा यो घटनाप्रति एउटा ठुलो जिज्ञासा, गम्भीर सरोकार र राजनीतिप्रति एउटा घृणास्पद दृष्टिकोण सृष्टि गरेको छ। अब यसलाई लिएर क्रामक कहिले पनि केही भन्नै पर्ने हुँदाखेरि हामी त यति नै भन्छौँ, यो सपनामा पनि सोचेको कुरा होइन, किनभने बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई एकजना अति इमान्दारी सच्चरित्रवान राजनीतिज्ञको रूपमा हेर्ने गरिन्छ अनि उनको दाहिने हात पार्टी प्रमुख, पार्टीका महासचिव डाक्टर पार्थ च्याटर्जी जस्ता व्यक्ति भ्रष्टाचार विरोधी अभियानमा रङ्गे हात पकडा परेर जेल पर्नु जस्तो अविश्वसनीय तर वास्तविक कुरा नबताएर पनि पताउनु पर्ने घटना छ। र यसलाई यसो भन्न सकिन्छ कि यो चाहिँ वर्तमान बुर्जुवा राजनीति जुन आज प्रचलनमा छ यो देशमा, यो समाजमा, दार्जिलिङदेखि कलकत्ता, कलकत्तादेखि दिल्लीसम्मै हो। र यो राजनीति, बुर्जुवा राजनीति, लोभ, घृणा, तात्कालिक सुविस्ता, मान्छेको मनचिन्ते दृष्टिकोण, त्यसकै परिणाम हो र यसले मान्छेको नैतिकतालाई सम्पूर्ण रूपमा ध्वंस गरेर समाज त अब त्यसले पुरै सडेगलेको भयो, पुरै यो पतित भयो र बुर्जुवा समाजले अनेकन राम्रा कुरा गर्दा गर्दै पनि तर जब यो पतन भएर जान्छ, जब यसले आफ्नो मूल्यहरू ह्रास गर्छ, तब यसरी एउटा उच्च पदमा बसेका, उच्च मूल्य रहेका व्यक्तिहरू पनि लोभमा फँसेर नसोचेका कुकर्महरू गर्दछन् र श्री पार्थ च्याटर्जीका यो काम पनि एउटा पतित पुँजी व्यवस्थावादी व्यवस्थाभित्र एकजना सम्मानित भनिने व्यक्तित्वका उनको नैतिकताको अधोगति र यसले यो वर्तमान तृणमूल सरकार, तृणमूल दल अनि तृणमूल दलको सामग्रिक गठन व्यवस्थाभित्र यसको सडेगलेको स्थिति प्रष्ट पार्दछ, जसबाट हामीहरू अड्कल गर्न सक्दछौँ कि अनेकन मानिसहरूले भन्ने गर्दैछन् कि यो त खालि टिप अफ the iceberg, खालि यो टुप्पो मात्रै हो, भित्र कति अझै भ्रष्टाचारहरू छिपेर बसेको छ, करोडौँ अरबौँ रुपियाँको लुकीछिपी भित्र चलेको छ टिएमसीभित्र। आज त्यो कुरो सुन्नमा आइरहेको छ। र यो पैसा, यो दुई नम्बरी धन्दा, यो त वास्तवमा जनताको धन, पब्लिक एक्सचेकर भनिन्छ, सरकारी कोषको तहसनहस त्यसको मनमानी, त्योमाथि कुनै सरकारी वा प्रशासनिक देखरेख छैन, पर्यवेक्षण छैन भन्ने कति निज प्रकारको दुःखलाग्दो, कति हल्का प्रकारको गभर्नेन्स शासन व्यवस्था चलिरहेको छ भन्ने भान हुन्छ। यसले तपाईँ हामीलाई साधारण नागरिकहरूलाई हामी बसेको देश, हामी बसेको राज्य अनि यस व्यवस्थाका कर्णधारहरूप्रति चरम वितृष्णा र घृणा जागाउँदछ, जसले गर्दाखेरि समाजका दायित्वशील बुद्धिजीवीहरू, दायित्वशील राजनीतिज्ञहरू अनि यो समाजलाई वर्तमान यो अधोगतिको स्थितिबाट बचाउनका निमित्त गणतन्त्र सँगसँगै नैतिक मूल्यमाथि आधारित राजनीतिलाई लिएर समाज जाग्नुपर्ने ठुलो आवश्यकता बोध हुँदछ। र हामीलाई लाग्छ यो समय झट्टै हेर्दाखेरि खुबै दुःख लाग्दो हुँदाहुँदै तापनि तर यसले हामीलाई झकझगाइरहेको छ, यसले हामीलाई आँखा कोटार देखाइरहेको छ कि हेर्नुहोस्, यो समाज, यो शासन प्रणाली, यो शासन व्यवस्थाका कर्णधारहरू आफै नै गुहे नालीमा बसेर ठुल्ठुलो कुरा गर्दैछन्, तर उनीहरूलाई हटाउने, उनीहरूलाई पाठ सिकाउने दायित्व त्यो जनसाधारणकै हो। किनभने जनसाधारणकै शक्ति मतदानद्वारा उनीहरूले आफ्नो तागत बटुलेका हुन् र यो पब्लिक एक्सचेकरमा जनताको सम्पत्तिमा मनमानी गर्ने, लुटपाट गर्ने क्षमता बटुलेका हुन् र यो प्रति आम जनता, आम दायित्वशील जनता खुबै सचेत र जागरुक बनेर देश र राष्ट्रलाई, नागरिकहरूलाई बचाउने समय आएको छ।
दाजु, यो पहाडमा भनेको जुन चाहिँ जिटिएलाई लिएर तपाईँहरूले यो भोट समेत पनि गरेन है, बहिष्कार गर्नुभयो र पछिबाट बङ्गाल सरकारले यो जिटिए चुनाव गराएर अहिले जिटिए सञ्चालन पनि भइसकेको छ है, यसमाथि के छ तपाईँहरूको?
यो पनि एउटा अब प्रासङ्गिक सवाल नै हो, किनभने हामीहरू जुन ठाउँमा छौँ अब त्यो विषय लिएर चर्चा पनि अब चल्दै छ, ए भइहाल्यो। अनि अब सायद हिजो मात्रै पनि होला, हिजो अस्ति पनि मात्रै होला, हामी अहिले यहाँको हाम्रो जिटिएका प्रमुख हरि थापाजी कलकत्तामा पुगेर बङ्गालकी मुख्यमन्त्रीसँग उनको ढोकभेट चलेको पनि देखियो र 21 तारिकको जनसभामा त्यो तृणमूलको एउटा विराट समावेशभित्र उहाँ बोल्नु भएको र उहाँले आजन्म प्राण रहन्जेल ममताको चरण कमलमा आफूलाई समर्पित गरेको कुरा पनि उहाँले बताउनु भयो। र यस्ता कुराहरू यो अब ठुलो यो एब्सर्ड ड्रामा भनिन्छ युरोपमा, यो एब्सर्ड ड्रामा जस्तो मलाई लाग्छ। किनभने एकातिर हामी हाम्रो अस्तित्व र अस्मिताको लागि लडिरहेका छौँ अनि त्यही जनतालाई नाना प्रकारको विकास र उन्नतिको सपना देखाएर निर्वाचित प्रतिनिधिहरू जनतालाई मुक्तिको आशा देखाएर विजयी बनेका प्रतिनिधिहरू फेरि त्यही मुक्तिकामी जनतालाई लगेर जन्जिरको ठुलो खाम्बामा बाँध्ने जुन प्रक्रिया देखिँदैछ अनि जुन परिणामहरू पहाडले विगत धेरै दशकदेखि भोगिरहेको छ, मोहछिन्न हुँदै घरिघरि। र यो बेला हामी त यही निवेदन गर्दछौँ कि धेरैपल्ट भइसक्यो त्यो आवेगको मोहभङ्ग भएको, बेसी कुराहरू नगरौँ, यसलाई उहाँहरू आफ्नो कार्यक्रमबाट प्रमाणित गरून्। यहाँको दार्जिलिङको समस्या, दार्जिलिङको क्लेश, दार्जिलिङको विकट स्थिति, बेकारी समस्या, मूल्यवृद्धि, यहाँको मनमानी, यहाँको प्रशासनिक अवहेलना, नाना प्रकारको कुप्रशासनले व्यक्त भएका मानिसहरूको अवस्था अनि बङ्गालका शासकबाट बारम्बार आकाङ्क्षा सपनाका सङ्कल्पहरू दोहोऱ्याएर यहाँका मानिसलाई ठग्ने प्रक्रिया। आज हामीहरू जुन प्रकारले यहाँ समयको साथसाथै अझ जटिलभन्दा जटिल स्थितिमा हामी गुज्रदैछौँ, यसबाट मुक्ति पाउनका निमित्त हाम्रो पार्टी क्रामाका तर सदैव एउटै कुरा दोहोऱ्याइरहेको छ कि हाम्रो विकासको मात्रै सवाल होइन, हाम्रो सवाल छ हाम्रो जातीय चिनारी र राजनैतिक सुरक्षाको कुरा। र जातीय चिनारी र राजनैतिक सुरक्षा बिना कुनै पनि विकासको साधन कुराले हाम्रो समस्याको समाधान हुँदैन र त्यसको लागि हाम्रो आफ्नो भूमि, आफ्नो वासभूमि, एउटा भारत भूमिमा हाम्रो आफ्नो ठाउँ त्यो हुनुपर्छ र त्यसलाई त्यो भावनालाई शेष पार्न, खत्तम पार्न, जनतालाई नाना प्रकारको मोह र त्रास देखाएर खत्तम पार्ने जुन षड्यन्त्र चल्दैछ त्यो जनताले बुझ्नु पर्दछ र राज्य र केन्द्रका शासकवर्गले पनि यसलाई ख्याल गर्नुपर्दछ कि गोर्खा जातिलाई झुक्क्याएर, फुस्ल्याएर र यसका एक दुई मिर्जाफरहरूलाई हातमा लिएर, दगाबाजहरूलाई हातमा लिएर त्यो डल्लै यो शोषित, उत्पीडित र लडाकु जातिलाई सधैँका लागि खुट्टाले कुल्चिएर राख्न सकिँदैन भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। विश्वका एकजना महान व्यक्ति जोन एफ केनेडीको उक्ति याद आउँछ। उनी भन्थे, "Those who make peaceful transformation impossible make violent revolution inevitable." जसले चाहिँ शान्तिपूर्ण परिवर्तन असम्भव तुल्याउँछ, त्यसले चाहिँ हिंसात्मक क्रान्ति अपरिहार्य तुल्याउँछ। र दार्जिलिङमा पनि ती स्थिति आउन सक्छ। हामी शान्तिपूर्ण तरिकाले, गणतान्त्रिक ढङ्गले, सद्भावनापूर्ण ढङ्गले हामी यहाँको समस्याको समाधान चाहन्छौँ। तर त्यसलाई बटारेर, त्यसलाई थेचारेर, त्यसलाई बिगारेर भ्रष्ट तुल्याउने षड्यन्त्रहरूले कहीँ त्यो शान्तिपूर्ण सोचाइलाई बाटो बिराउन नलाओस् अनि यो देश र राज्यका सुबुद्धि सम्पन्न नागरिकहरूले आफ्ना पार्टी दल र समर्थकहरूलाई सही बाटो र सही सोचाइले हामी दलित गोर्खाहरूको समस्या समाधान गर्न लगाओस्।
यो तपाईँहरूको स्थायी राजनीतिक समाधान भन्ने जुन केन्द्र सरकारसँगको पहिलो वार्ता भइसकेपछि दोस्रो वार्ता भनेको स्थगित, अहिलेसम्म भनेको यो स्थायी राजनीतिक समाधान पिपिएसलाई लिएर के कस्तो पहल चलिरहेको छ? किनभने अहिले भनेको पिपिएस भनेको यहाँनिर पहाडमा अहिले देखा परेको छैन, यो के यसको के प्रोसेसहरू के चल्दैछ?
होइन, यो त अब त्यो स्पष्टै छ, त्यो सबै लुकछिपी केही छैन। यो उनीहरूले उनीहरूको चुनाव घोषणापत्रमा स्पष्ट लेखेको हो पिपिएसको कुराहरू र यसमा विपक्षीले वा हामीले यसो गर उसो गर भन्ने कुरा पनि छैन। यो उनीहरूले लगाएको हो, यहाँको जम्मै स्थिति बुझेर, र यसलाई व्यवहारमा ल्याउने काम उनीहरूको हो।
अनि अब यसबारे तपाईँले भन्नुभएको जस्तो हामीले क्रामाक्पाले आफ्नो पक्षमा आफ्ना साथीभाइ मत मिल्ने साथीहरूसँग गएर गृहमन्त्रीसँग स्पष्ट कुरा राखेको हो। अनि यसबारे हाम्रा जनप्रतिनिधिहरू जसलाई क्रामाक्पाले विधानसभा र लोकसभामा पठायो, बीबी पचगाई र राजु विष्टजी, उहाँहरूले यस विषय लिएर आफ्नो आवाजलाई बारम्बार बुलन्द गरिरहेका छन्। त्यसमा हामी उहाँहरूको प्रशंसा गर्छौँ। उहाँले वचन राख्नुभयो, गर्नुहुँदैछ। हिजो अस्ति मात्रै पनि हालैमा पनि सुनियो लोकसभा र विधानसभामा। तर के हो भने यसको लागि मैले पहिले पनि भनेको थिएँ, यसको लागि अधिष्ठित भाजपा नेतृत्वले उनीहरूले यसलाई गोर्खालाई झुक्याउने, छक्याउने, खालि आशा देखाएर टार्दै लैजाने र यो यतिकै हुन्छ भन्ने सोच्छन् भने त्यो गलत हो। किनभने हामी त्यसरी लट्टिने खालको मानिसहरू होइन। हामीले निश्चय नै यसमा उहाँलाई समय दिइरहेका छौँ, किनभने हामीलाई विश्वास छ उनीहरूले केही ठोस काम गर्छन् भन्ने। र तर यसबाट यो पनि बारम्बार भनेको कुरा हो, यसको पनि तर अनन्त समय हुँदैन। बीजेपी सधैँ रहन्छ भन्ने छैन, केन्द्रीय सरकार सधैँ रहन्छ भन्ने छैन र हामीलाई यथासमय समय छँदै यसको समाधान चाहिन्छ। अनि बीजेपीले जत्तिकै ठुलो कुरा गरून्, तर उनीहरूको क्रेडिबिलिटी, उनीहरूको जुन श्रेयसपन छ, उनीहरूको श्रेष्ठता छ, उनीहरू कति पत्याउन लायकका छन् भन्ने कुराको परीक्षाको घडी पनि यो छ। मैले त यस विषय लिएर जुन बेला उनीहरूसँग कुराकानी भयो त्यस बेला मैले भने कि यो हाम्रो क्रामाक्पाको कि विपक्षीको गोर्खाल्यान्ड माग्नेको दायित्व होइन, यो चाहिँ भाजपा केन्द्रीय नेतृत्वको दायित्व हो। उनीहरूको इमान्दारिता प्रमाणित गर्ने, अनि उनीहरू पनि अरू पार्टी जस्तै मुख बजाएर मान्छेलाई झुक्याउनुपट्टि मात्रै उनीहरू छन् कि उनीहरू आफूले दिएको वचन पुरा पनि गर्छन्। र भारतको एउटा सर्वबृहत गणतान्त्रिक देशको शासन सत्ता चलाएर बस्ने एउटा ठुलो राजनैतिक पार्टी जसमा बडे बडे कर्णधारहरू छन्, प्रधानमन्त्री मोदी जस्ता, गृहमन्त्री अमित शाह जस्ता, नड्डा जस्ता भाजपा अध्यक्ष, उनीहरूको पनि यसमा उनीहरू कति इमान्दारी छन् आफ्नो वचनबद्धताप्रति, आफ्नो उनीहरूको पिपिएसको उनीहरूको कुराप्रति कति उनीहरू सच्चा छन्, त्यो कुराको पनि प्रमाण, त्यो कुराको पनि आउँदो समयले भारतको राजनीतिमा, दार्जिलिङको राजनीतिमा स्पष्ट गर्नेवाला छ। यसकारण समय दौडिरहेछ, समय कम्ती छ। अनि यसमा भाजपाको उसको परीक्षाको घडी बित्दै गइरहेछ। हामी आशा गरौँ उनीहरूमा एउटा इमान चेतले काम गर्ला, नत्र त्यसले हामी माग्नेलाई होइन तर दिन्छु भन्नेको नैतिकता माथि प्रश्न खडा गर्नेछ।